लामागाँउ वेलफर सोसाइटीद्वारा आयोजना गरिएको फुटबल प्रतियोगिता स्थानीय खेल मैदानमा गणतन्त्र दिवसको दिन विविध रंगारंग कार्यक्रम पश्चात चूडान्त खेलमा पेलिङ 7 पशुपति नेपाललाई 0को विरुद्ध 1 गोलको झिनो अन्तरले पराजित गर्दै खिताबसँगै रु 2 लाख आफ्नो झोलीमा हाल्न सक्षम बनेको छ। निकै रोमाञ्चक भएको खेलमा दुवै दल मैदानी होडबाजी बराबर देखिएको थियो भने खेलको पूर्वार्धको 22 मिनटमा तरुणको पक्षमा दागेको आकर्षक गोल नै खेलमा निर्णायक साबित भएको थियो। अर्कोतिर नेपालले पटक पटक खेलमा फर्किने प्रयास गरे तापनि तरुणको डिफेन्स सामु नतमस्तक बनेको थियो भने रु 1 लाख सहितको उपविजेता ट्रफीमा चित्त बुझाउनु पर्यो। दुई चरणमा भएको कार्यक्रममा दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी कौशिक ब्यानर्जी प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक लोधामा थाना प्रभारी, स्थानीय समाजसेवी लगायत वरिपरि गाउँ तथा समष्टिका खेलप्रेमी मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। भारतको राष्ट्रिय ध्वज उत्तोलनसँगै सुरुवात भएको कार्यक्रममा आफूले लामा गाउँलाई सदैव माया गर्ने तथा यस्तो ठूलो आयोजना गरेकोमा खण्ड विकास अधिकारीले सबैलाई बधाई दिएका थिए। अर्कोतिर आफूहरूको यस प्रतियोगिता सफल हुनमा स्थानीय जनमानसमा मिडिया लगायतको ठूलो हात रहेको तथा सम्पूर्ण स्कुल कलेज बिदाको समयमा युवावर्गहरू कुलतमा फस्नबाट बचाउन सोसाइटी केही हदसम्म सफलीभूत भएको संस्थाको सभापति सन्दीप लिम्बूले बताए। स्मरण रहोस्, एसके लाइभ इलेक्ट्रोनिक मिडिया पार्टनरको साथ गत 4 जनवरीदेखि स्थानीय लगायत दार्जिलिङ, कालिम्पोङ, सिलगढी, सिक्किम अनि छिमेकी राष्ट्र नेपालको 24 दलहरूको साथमा सुरुवात गरिएको उक्त प्रतिष्ठित फुटबल प्रतियोगिता बिजनबारी भेगमा एक प्रतिष्ठित फुटबल प्रतियोगितामा रहेको छ भने खेलमा उत्कृष्ट दलको खिताब एपेक्स कालेबुङले जितेको थियो। खेलमा सेमिफाइनलसम्म पुग्ने झापा 11 तथा 107 टिए दार्जिलिङलाई रु 10,000को पुरस्कार प्रदान गरिएको थियो।
यो सिजन 6 को यो वर्षको यात्रा हामीलाई एकदमै भन्न सक्छौँ कठिनाइ पनि पर्यो है, तर आज 26 तारिक हामी एकदमै यसमा सफल भएको छौँ। यो यात्रा हाम्रो एकदमै सफल भएको छ। विशेष यो लामागाँउ गोल्ड कप सिजन 6मा यसपालि जम्मा 24वटा टिमहरूले भाग लिएका थिए है, जसमा टाढाको भन्दाखेरि हामी नेपाल है, नेपालबाट जम्मा 5वटा टिमले भाग लिएका थिए। यस्तै प्रकारले सिक्किम, सिलगढी, यस्तै प्रकारले नाम्ची, गान्तोक अनि लोकल यहाँनिर रिम्बिकले भाग लिएका थिए। फाइनल म्याच हामीले सोचेको जस्तै रह्यो, किनभने यहाँ कुनै पनि अथवा गोलको त्यति बेसी अन्तर आएन यसमा है। टिकेकेएस अथवा तरुण खेलकुद सङ्घले अति नै मिठो गोल, एक गोल गरेर आजको यो सिजन 6 को खिताबलाई उहाँहरूले आफ्नो झोलामा पारिसक्नु भएको छ। र यस्तै प्रकारले प्लेइङ सेभेनले पनि थुप्रै मौकाहरू पाए अनि मौकाहरू पाए तापनि तर टिकेकेएसको गोलरक्षक एकदमै राम्रो भएको कारणले गर्दाखेरि आजको म्याच 1-0मा नै अन्त भएर गयो। विशेष यो जुन चाहिँ हामीले राशि वितरण अथवा यो सिजन 6 को जुन चाहिँ राशि राखेको छौँ, यो विशेष गरी हाम्रो यहाँनिर गाउँले जो गाउँलेहरू उहाँहरूले हामीलाई धेरैभन्दा धेरै सपोर्ट पुर्याउनु भएको छ यसको निम्ति। र यस्तै प्रकारले हामीलाई टाढो टाढोबाट पनि यसपालि हामीलाई आर्थिक सहयोग पुर्याउनु भएको, जस्तै दार्जिलिङबाट हामी भन्न सक्छौँ युबी लिम्बू उहाँले हामीलाई 15,000 रुपियाँ, यस्तै प्रकारले अन्य अन्य महानुभावहरूले पनि हामीलाई आर्थिक सहयोग पुर्याए। यस्तै प्रकारले अनि दर्शकवृन्दले पनि हामीलाई राम्रो प्रकारको सहयोग गरेर आजको हामी यो राशिफललाई हामी वितरण गर्न लागिरहेको। राशिफल जस्तै विजय दललाई हामी नगद राशि 2 लाख सहित यो ट्रफी वितरण गर्नेछौँ। यस्तै प्रकारले पराजय दललाई 1 लाख नगद राशि अनि ट्रफी साथै सेमिफाइनलमा पराजित हुने दुईटा टिमलाई 10-10 हजार रुपियाँ वितरण गर्न लागिरहेको छ। अहिलेसम्म मलाई अनि दर्शकवृन्दलाई नै उत्कृष्ट लागेको म्याच चाहिँ जुन चाहिँ यो टिए बनाम रोयल एफसी सिलगढी माझ रहेको थियो, त्यो एकदमै रोचक म्याच भयो है। तर अभाग्यवश यो मौसमको कारणले गर्दाखेरि, पानी पर्नुको कारणले गर्दाखेरि त्यति मानवलाई सेटिस्फ्याक्सन अझै पनि भएको छैन। मानव अझै पनि त्यो कौतूहलता लागिरहेको छ, अझै हेर्न पाए पनि हुन्थ्यो भन्ने। र आउँदो हामी सिजन 7मा अवश्य फेरि पनि हामी दुईटा टिमलाई हामी निम्तो गर्नेछौँ। अन्तमा गएर विशेष म सम्पूर्ण दर्शकवृन्द, मिडिया पार्टनर अनि जो गाउँले हामीलाई आर्थिक सहयोग पुर्याउनु भयो यहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ आन्तरिक हृदयबाट। तपाईँहरूको सहयोग बिना अवश्य नै हामी सफल हुने थिएनौँ, तर तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो, तपाईँहरूले हाम्रो कामलाई मन पराइदिनु भयो अनि हामीलाई जुन चाहिँ सहयोग पुर्याइदिनु भयो त्यसको निम्ति हामी तपाईँहरूप्रति लामागाँउ वेलफेयर सोसाइटी सधैँ सदैव ऋणी रहन्छौँ।
Sunshine High School, an English medium co-education school.
Affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।